जयमसिह तथा सम्पूर्ण मण्डली परिवार साथै विश्वभरि छरिएर बस्नुभएका परमप्रभु परमेश्वरका प्रियजनहरू, आदरणीय पास्टर बोयल र डिकन सम्पूर्ण जति पनि मेरो युट्युब मेम्बर अनि फेसबुक मेम्बर हुनुहुन्छ, तपाईहरुको बीचमा म फेरि पनि उपस्थित भएको छु। परमेश्वरको वचनबाट आशिषमय कुराहरू ल्याएर तपाईहरुको बीचमा परमेश्वरको वचनलाई बाँड्नेछु। आजको विषय रहेको छ, हामी वचनतिर जानेछौँ सिधै। आजको विषय रहेको छ एक्लोपनको शिकार है। एक्लोपन कस्तो हुन्छ भन्ने कुरा। मानिसहरू आज विभिन्न ठाउँमा एक्लोपनको शिकारहरू भएर गएको छ। मानसिकता रोगले गर्दा मानिसको जीवनलाई खत्तम बनाएको छ। एक्लोपन किन आउँछ त, कसरी आउँछ त अनि भन्ने कुरा बारेमा हामी सिक्नेछौँ। आज हामी वचनमा जानुभन्दा पहिला छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईलाई धन्यवाद दिन्छु, तपाईको महिमा, तपाईको प्रशंसा गर्दछु। प्रभु, जुन वचनलाई हामी पढ्दछौँ त्यो वचनमा ज्ञान बुद्धि दिनुहोस् अनि प्रत्येकजनाको जीवनबाट प्रभु तपाई परमेश्वरको महिमा भएको वचन सुन्नमा, वचनमा चल्नमा तपाईले सहायता गर्नुहोस्। धन्यवाद प्रभु येशूको नाममा, आमेन। हामी सम्पूर्ण परिवारजनको बीचमा परमेश्वरको एउटा आशिषमय वचन आज परमेश्वरले तपाई र मेरो बीचमा दिनुभएको छ। त्यो वचन म तपाईहरूको बीचमा राख्न गएको छु। यदि तपाईहरू मेरो युट्युबमा नयाँ मेम्बरहरू हुनुहुन्छ भनेपछि कृपया यो भिडियोलाई हेर्न नछुटाउनुहोला। अनि म दुवै हात जोडिकन अनुरोध गर्दछु, तपाईभित्र भएका जिज्ञासा, तपाईभित्र भएका सकारात्मक सोच, नकारात्मक सोच मेरो कमेन्ट बक्समा तपाईहरूले आफ्नो प्रतिक्रियाहरूलाई जनाउन सक्नुहुनेछ। म तपाईको कमेन्टको लागि, तपाईका प्रतिक्रियाहरूको लागि म हार्दिक स्वागत गर्दछु। हुन्छ, हामी आउनुहोस्, सिधै वचनतिर जानेछौँ। हामी वचन हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तकमा जानेछौँ। हामी भजन सङ्ग्रहको पुस्तकमा म चाहिँ 63 अध्यायको 1 देखि लिएर हामी 11 खण्डसम्म उल्लेखित गरिएको छ। त्यो वचनलाई हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, शीर्षकमा लेखिएको छ तिर्खाएको प्राण तृप्त भएको। हालेलुया। तिर्खाएको प्राण तृप्त भएको। अनि यहाँ तल 1मा लेखेको छ, हे परमेश्वर, तपाई मेरा परमेश्वर हुनुहुन्छ, म तपाईलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईको निम्ति तिर्खाउँछ, तपाईको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईकै निम्ति मरिमेटी गर्दछ। मैले तपाईलाई पवित्र स्थानमा देखेको छु र तपाईको शक्ति र महिमा देखे। तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ। यसकारण मेरा ओठले तपाईको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईको प्रशंसा गर्नेछु र तपाईको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गतिमय ओठसित तपाईको प्रशंसा गर्नेछु। मेरो ओछ्यानमा म तपाईको सम्झना गर्छु र रातभरि तपाईको ध्यान गर्छु। तपाई मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईमा लुटपुट भएको छ, तपाईको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेको नष्ट हुनेछन्। तिनीहरू तरवारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन्। बाइबलले के भन्दछ भनेपछि परमेश्वरको महिमा गर्दछु, म तपाईँको निम्ति एकदमै तिर्खाउँछु, तपाईँको निम्ति एकदमै तृप्त हुन्छु भनी दाउद राजाले यहाँ भजनकारले भन्दछन्। अनि एक्लोपनको शिकारमा पनि धेरै मानिसहरू अहिले यो संसारमा आत्महत्या गर्नेको सङ्ख्याहरू बढिरहेको छ। यस्तै एक्लोपनको महसुस गरेको एकजना स्त्रीको बारेमा म बताउँछु। इङ्ल्यान्डकी महारानी भिक्टोरियाले पनि आफ्नो पतिको मृत्युपछि उनले चाहिँ यसो भनेर आफ्ना सुस्केराहरूलाई व्यक्त गरेकी छन्, अब मेरो कुनै पनि समयमा मलाई भिक्टोरिया भनेर बोलाउने अब अगाडिको समयमा कोही पनि रहेन भनिकन चाहिँ इङ्ल्यान्डकी महारानी भिक्टोरियाले भन्दछन्। यस्तै एउटा अमेरिकाको चलचित्र अभिनेत्रीले केही समय अगाडि आत्महत्या गरेकी थिइन्। उनीसँग केही कमी पनि थिएन, एउटा स्त्रीसँग हुनुपर्ने चाहिनुपर्ने चिजहरू सबै कुरा थियो, गाडी, लगाउने कपडा, पैसा सबै कुराहरू थियो। तर किन चाहिँ उनले आत्महत्या गरिन्? किनकि एक्लोपनको शिकारले उनीलाई शिकार बनाएको थियो। एक्लोपनको जीवन महसुस गर्न मानिसको जीवनमा धेरै गाह्रो छ। जब मानिसको बीचमा एक्लोपनको शिकार हुनु र एउटा गाउँ परिवारमा एक्लोपनको हेलित हुनु भनेको धेरै एउटा नराम्रो कुरा हो। आजभोलि युट्युबमा हामीले हेर्ने गर्छौँ। विगत केही समयपछि मैले दिनमा युट्युबमा हेरेको थिएँ, केही वृद्ध वृद्धाहरूको बारेमा हेरेको थिएँ। तिनीहरूको जीवनमा असलै राम्रै घर परिवारमा चलिएको थियो। छोराले विवाह गर्छ वा छोरीले विवाह गर्छ, अनि त्यो घरमा त्यस समस्याहरू बुहारीको कारणले वा भनौँ न बुहारीकै कारणले अनि छोराहरूबाट अनि त्यो विपत्तिहरू घरमा सुरु हुन्छ। अनि आमा बुवालाई हेला गरेर अनि वृद्ध अवस्थासम्म त्यो उमेरमा उनीहरूलाई वृद्ध अवस्थामा त्यहाँ घरमा लिएर राखिदिएको हामीले देखेका छौँ। अनि त्यस्तो ठाउँमा गएर कतिपय युट्युबरहरूले सहयोग गरेका छन्, सहायता गरेका छन्, अनि उनीहरूलाई चाहिँ केही मद्दत गरेका छन् है। हामीले चाहिँ मद्दत गर्नुपर्छ। बाइबलले पनि भन्छ, हिब्रू 13 अध्यायको 16 खण्डले भन्दछ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिदानहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि यहाँ अगाडि लेखिएको छ भजन सङ्ग्रह, भजनकारले पनि भन्दछन्, भजनकारले पनि यसरी आफ्नो तिरस्कारलाई पुकार्दछन्। म यहाँ तपाईँहरूको बिचमा पढ्नेछु। भजन सङ्ग्रह 69:20 भन्दछ, तिरस्कारले मेरो मन भाँचिएको छ र म निसासिएको भएको छु। मलाई टिठ्याउने कोही छैन, कोही छन् कि भनेर मैले खोजेँ तर कोही थिएन र सन्त्वना दिनेहरू पनि कोही थिएन। परमेश्वरको वचनले भन्दछ, उहाँ एक्लोपनको शिकारमा मानिसहरू धेरै आज संसारमा एक्लोपनको शिकार भएका छन्। तपाईँ हामी आज कोही मानिसहरू बाटोको छेउमा देख्छौँ, कुनै सहरमा देख्छौँ, कुनै गाउँघरतिर देख्छौँ, उनीहरू हेर्दाखेरि ठिकै होलान् जस्तो लाग्छ, उनीहरूको मुहार हेर्दाखेरि, उनीहरूको यसो हेर्दाखेरि, तर उनीहरू एक्लोपनको शिकारले गर्दाखेरि कता कतातिर घुमिबसेका हुन्छन्, कता कतातिर एक्लोपनमा घुमिरहेका हुन्छन्। त्यस्ता व्यक्तिलाई कृपया म दुवै हात जोडिकन तपाईँसँग विनम्र बिन्ती गर्दछु, कसैले भेटाउनु भयो, तपाईँहरूसँग मिलेछन् भनेपछि तपाईँहरूले उनीहरूलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। परमेश्वरको ठुलो आशीर्वाद तपाईँमाथि रहनेछ, परमेश्वरले सहायता गर्नुहुनेछ। प्रियजन, हामीले घर परिवारमा कति ठाउँहरूमा आफ्नै घरमा आमा बुवाहरूको चित्त दुखाएका हुन्छौँ, मन दुखाएका हुन्छौँ। तर वचनले भन्दछ उनीहरूको नजिकमा जानुपर्छ। अनि बुढेसकालमा उनीहरू वृद्ध भएका हुन्छन्, उनीहरू एक्लोपनको शिकारमा महसुस गरेका हुन्छन्, उनीहरूसँग पनि केही बोल्ने, केही कुराहरू गर्ने एउटा चाहना हुन्छ। तपाईँहरू उहाँको नजिकमा जान सक्नुहुन्छ, उहाँ आमा बुवाहरूको सामने गएर उनीहरूलाई केही कुराहरू सल्लाह लिन सक्नुहुन्छ, सुझाव लिन सक्नुहुन्छ। अनि तपाईँहरूको बिचमा परमेश्वरको ठुलो निगाह रहनेछ। कृपया तपाईँहरूलाई यस बारेमा म बिन्ती गर्न चाहन्छु, जतिजना पनि हुनुहुन्छ परमेश्वरको सेवा गर्दै आउनुहुने अथवा जो कोही पनि किन नहुनु, परमेश्वरको महिमाबाट नचुक्नुहोला। परमेश्वरको वचनले भन्दछ सधैँ सधैँ भलाइ गर्दै जाऊ, भलाइ गर्ने काममा चाहिँ तिमीहरू नथाक भनेर भन्नुभएको छ। पावल प्रेरितले भन्दछन् भलाइ गर्ने काममा नथाक, हिम्मत राखेर अगाडि बढ भन्नुभएको छ। अनि प्रभुले त्यसको इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। तपाईँहरू डराउँदै हुनुहुन्छ, तपाईँहरू पनि कहीँ आफै चिन्तितमा हुनुहुन्छ, आफै खाँचोमा हुनुहुन्छ, एक्लोपनको शिकारमा हुनुहुन्छ। आज परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, म तेरो साथमा छु। मत्ती 11:28 पदले भन्दछ, हे सारा परिश्रम गर्ने र मेहनत गर्ने मानिसहरू, म कहाँ आओ र म तिमीलाई विश्राम दिन्छु भनेर भन्दै हुनुहुन्छ। यस कारणले हाम्रो बिचमा परमेश्वरको वचनले के भन्दैछ, आज उहाँमा आशा राख्नुपर्छ, उहाँमा भरोसा राख्नुपर्छ, उहाँमा नै सबै कुरा हाम्रो जीवन उहाँमा राख्नुपर्छ। किनभने संसारमा रहने पार्थिव शरीरमा हामीमाथि विभिन्न किसिमका समस्या र परिस्थितिहरू आउँदै रहन्छन्। किन भनेपछि बाइबलले भन्छ यो माटोको शरीर हो, माटोमा नै मिलेर जानेछ। कसैले भनेका छन् कुनै पनि एउटा मरेको व्यक्तिको कात्रोमा चाहिँ खल्ती हुँदैन, जेब हुँदैन, उसलाई पैसा राख्नेको लागि ठाउँ हुँदैन। किन भनेपछि ऊ मरिसकेपछि सबै कुरा यहीँ छुट्ने हो। त्यस कारणले जे छ जबसम्म छौँ तबसम्म एकअर्कालाई प्रेम गर्दै, बाइबल कोरिन्थीको पुस्तकले भन्दछ विश्वास, आशा, प्रेम, तर सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम नै रहनेछ अन्तमा भनिकन बाइबलले भन्दछ। त्यसकारणले तपाईँ हामी सबैजना मिलिकन एकअर्कालाई जहाँ जस्तो अवस्थामा छौँ त्यही अवस्थाद्वारा हामी सहायता गर्न सक्छौँ, प्रार्थनाद्वारा सहायता गर्न सक्छौँ। हामीसँग आर्थिक छ भने आर्थिक अनुसारले हामी सहायता गर्न सक्छौँ। विभिन्न ठाउँमा हामी जुन अवस्थामा परमेश्वरले तपाईँलाई अनि मलाई राख्नुभएको छ, हामी त्यही ठाउँबाट, त्यही जग्गाबाट सानो कुरादेखि यति ठुलो कुराले होइन, हामीले कसैबाट धन चोरेर, कसैबाट सम्पत्ति चोरेर ल्याएर हामी कसै गरिबलाई सहायता गर्ने भन्ने कुरा चाहिँ बाइबलले सिकाउँदैन। तपाईँसँग सानो कुरा के छ त्यही कुराद्वारा हामी सहायता गर्न सक्छौँ। हामी कसैलाई डेली डेली माछा ल्याएर खिलाउनुभन्दा त्यसलाई चाहिँ माछा मार्न चाहिँ सिकाउनु चाहिँ उत्तम कुरा हो। हालेलुया। ऊ समस्यामा परेको छ भनेपछि हामी आर्थिक भन्दा पनि हामीले चाहिँ उसलाई सल्लाह, सुझाव र सही सुझाव सही बाटोमा ल्याउने एउटा निर्देशन दिन्छौँ भनेपछि त्यो धनभन्दा पनि ठुलो हुनेछ भनिकन हामी जान्दछौँ। त्यसकारणले सम्पूर्ण मेरा प्रियजनहरूलाई म यही बिन्ती गर्दछु, परमेश्वरको आशीर्वाद तपाईँसँग रहेको होस्। जयमसीह।